नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई। आज जो पनि यो भिडियो हेर्दै हुनुहुन्छ, उहाँहरूलाई एउटा कुरा मलाई यो देखाउन मन लाग्यो। आज चाहिँ म गोर्खाको लिगलिग कोटको घले दरबारमा छु। शाहवंशको उदय अगाडि गोर्खा राज्यमा घले राजाले राज्य गर्नुहुन्थ्यो। अनि घले राजाले राज्य गर्ने क्रममा यहाँ चाहिँ सधैँ दौडे, त्यो बेलाको समयमा जो अगाडि दौडेर आउँछ यो लिगलिग कोटमा, उहाँहरू नै राजा हुने चलन थियो घले राजाको पालामा। अनि त्यस्तो सुनेपछि शाहहरूले त्यो अब दौडेर राजा हुन्छ भन्ने सुनेपछि उहाँहरू चाहिँ दौडिने त्यो कम्पिटिसन गर्नुभएको रहेछ। अनि शाहहरू दौडिँदाखेरि उनीहरू त अब दौडिन नसक्ने, होइन? अनि यिनीहरूलाई अब कसरी षड्यन्त्र गर्ने भन्दाखेरि अनि उनीहरू चाहिँ अब त्यो लमजुङबाट लिएर आएको मगर, गुरुङ, अन्य जातिहरू, उनीहरूलाई चाहिँ उनीहरूको फौज राखेर ठाउँ ठाउँमा लुकाएको भन्ने सुनेँ, होइन, इतिहासमा। तर हाम्रो नेपालको इतिहासमा बुकमा पढ्दाखेरि अर्कै छ, तर रियालिटीमा यहाँ जो पनि जिउँदो मान्छेहरू हुनुहुन्छ नि, पुर्खौँ पुर्खादेखि त्यो बोलिआएको, सुनिआएको, त्यो सत्यता बुझ्दाखेरि त्यो किताबमा पढेको जस्तो होइन रहेछ। किताबमा पढ्दाखेरि के भन्थ्यो, लिगलिग कोटमा राजा हुँदाखेरि शाहवंश र घले राजाको दौडको के अरे कम्पिटिसन भएको थियो। अनि त्यसमा चाहिँ पुरा घलेहरू चाहिँ खुट्टामा तेल लगाएर है एकदम बलियो बनेर दौडिन्थ्यो। अनि त्यो दौडिने क्रममा चाहिँ शाहहरूले जितेर घले राजा चाहिँ हारेर अनि यो गोर्खाको राज्य चाहिँ शाहले चाहिँ गर्न थालेको भन्ने कुरा थियो नि त, त्यो होइन रहेछ। अनि उहाँ त्यो सबैजना अब लमजुङबाट कता कताबाट सबै मगर, गुरुङ, अरू अरू जाति मिलेर चाहिँ घलेलाई सिद्धाउनलाई उनीहरूले षड्यन्त्र रचेको रहेछ अरे। अनि यहाँ सबै ठाउँ ठाउँमा आर्मीहरू लुकाएर अनि त्यो जब दौड हुन्छ नि, दौड हुने बेलामा चाहिँ पाँचजना घलेहरूलाई चाहिँ उनीहरूले बाटैमा मारेर, अनि त्यो पाँचजना मारेर, के अरे घलेहरूलाई मारेको ठाउँ भएर यहाँ पाँचजना मारेको भएको भएर त्यो ठाउँको नाम नै पञ्चकोट, पच्यु भन्छ अरे। यो त जिउँदो इतिहास हो नि त, होइन? कसैले अब यो त झुटो बोल्न सकिन्न। अनि हाम्रो स्थानीय एकजना दलित दाइ हुनुहुँदो रहेछ, उहाँसँग के अरे सोद्धाखेरि उहाँले चाहिँ भर्खरै भन्नुभयो, यहाँ चाहिँ अब घले राजाहरूले त, हामी घलेहरूले त भेडा बाहेक अरू केही पनि खाँदा नि खाँदैन, हाम्रो कुलमा भेडा बाहेक अरू चढाउँदा पनि चढाउँदैन। अझैसम्म पनि बारपाकको हाम्रो कुल पूजा गर्दाखेरि भेडा बाहेक हामीले केही पनि चढाउँदैन, हामीले खाँदा पनि खाँदैन। प्लस जहाँ जहाँ घलेहरू हुनुहुन्छ नि, उहाँहरूले कुल पूजा गर्दाखेरि चढाउने भनेको घले के अरे भेडा नै हो। तर उहाँहरू जति झुट बोल्नुहुन्छ नि, हामी गुरुङ हो, यो हो, यहाँ हो भन्नुहुन्छ नि, एउटा आत्मालाई सम्झेर सोचेर के अरे सम्झिनुहोस् कि तपाईँहरूले कुल पूजा गर्दाखेरि त भेडा नै काटेर गर्नुहुन्छ, अरू त्यो के अरे सुँगुर, भैँसी, बाख्रा, खसी काटेर त तपाईँहरूले त पूजा त गर्नुहुन्न। तर पनि तपाईँहरू आफू घले भएर पनि आफूले आफैलाई मार्दै हुनुहुन्छ क्या। त्यसमा चाहिँ धेरै दुःख लागेछ, होइन? घले हो भन्दैमा तपाईँले जोसुकै बिहे गर्नुहोस्, हामीले त्यो समाज फटाउने, त्यो समाजलाई ए तिमी यस्तो हो, तिमी फाट, तिम्रो चाहिँ बुढाबुढी नै, तिमी त के अरे घले हो, म यो हो भनेर राजनीति गर भनेर भनेको होइन क्या। तपाईँहरूले बुझ्न सकेको छैन जस्तो लाग्छ। तपाईँको नागरिकतामा जे छ, तपाईँको जन्मसिद्ध अधिकारमा के छ, त्यो बन्नुहोस् भनेको हो। हामीले कुनै समाजसँग गएर छुट, म घले हो भनेर चाहिँ छुट्टै गुट बनाएर अरू जातिसँग चाहिँ तिमी बोल्दै नबोल, अरूसँग त्यो के अरे कुनै होइन सहकार्य नगर भनेको होइन के। उहाँ आफ्नो इतिहासमा आफूले पाएको अधिकार होइन, सरकारले दिएको अधिकार, यो संसारले दिएको अधिकार हो कि यो युनिसेफले दिएको अधिकार हो, यो आफ्नो जन्मसिद्ध अधिकार। हामीले अहिले घले भएर किन दुःख पाइरहेछ भन्दाखेरि हाम्रो बाबुबाजेलाई थाहा भएन, उनीहरू पढे लेखेको पनि थिएन, उनीहरू अब त्यस्तो जान्ने बुझ्नेहरूसँग सँगै हिँड्नु भएको पनि थिएन। अनि कसरी हाम्रो नेपालको यो जनजाति सङ्घमा कसरी होइन रजिस्टर गर्ने भन्ने कुरो पनि उनीहरूलाई थाहा थिएन। त्यही भएर चाहिँ हाम्रो घले जातिको अनुसूचीमा हाम्रो रेकर्ड भएन कि, त्यस कारणले हामीले दुःख पाइरहेछ नि त।
अहिले राज्यले दिएको यो हैन अधिकार किन नलिने? आफ्नो अधिकार त लिनु पर्यो। त्यसको लागि नै हामीले पहल गरिराखेको हो। त्यसको लागि अन्य नराम्रो कुरा नसम्झिनु होला हैन। अनि यो स्थानीय एकजना दाइले भन्नुभए अनुसार यहाँ चाहिँ मलाई अलिकति दुःख लाग्यो। अनि मान्छेहरूलाई यहाँ कति धेरै हैन दर्शकहरू आउनुहुन्छ यहाँ घुम्नलाई हेर्नलाई, त्यहाँनिर एउटा पोस्ट रहेछ कि मगर घले मगर भनेर। किनभने नेपालको इतिहासमा त घले मगर भनेर त छँदै छैन। अनि यो देख्दाखेरि मलाई अचम्म लाग्यो। यो चाहिँ एउटा निवेदन लेखेर यो यहाँ के छ नि यो जिल्लाको योहरूमा यो पनि सचाउनु, ओडामा सचाउनु पर्छ। यसको लागि पनि पहल गर्नुपर्छ। किनभने एउटा स्वच्छ मन्दिरमा अनि घले मगर हुन्छ, मगर जातिहरूले त जहिले पनि सुँगुर काटेर पूजा गर्नुहुन्छ, सुँगुर काटेर चढाउनुहुन्छ। हामी घलेहरू भेडा काटेर चढाउँछौँ होइन। अनि हाम्रो स्थानीय दलित दाइले भन्नुभयो पहिला यहाँ मगरहरूको धेरै जमात थियो अरे, त्यस कारणले गर्दाखेरि उहाँहरूले चाहिँ हाम्रो अब घले मगर राजा थियो भनेर उहाँले रजिस्टर गर्नुभएको रहेछ। यो चाहिँ गलत हो, मलाई दुःख लाग्यो। नेपालको इतिहासमा काहीँ पनि छैन कि मगरहरू राजा बनेको। राजा बनेको भनेको घले हो। हाम्रो आफ्नै घले भाषा छ, हाम्रै रीतिरिवाज छ, हाम्रै के अरे पोसाक छ, हामी आफ्नै हाम्रो इतिहास छ कि। तर अरू कसैले यसरी मास्न खोज्दाखेरि दुःख लाग्दो रहेछ। यो चाहिँ सचाउनुपर्छ। किनभने सबै नेपालभरि विदेशबाट आउने मान्छेहरूलाई एउटा भ्रम हुन्छ क्या, यो नेपालको इतिहासमा छँदै छैन काहीँ पनि मगर राजा र गुरुङ राजा भएको कुनै इतिहासमा छ भने लिएर आउनुहोस्। किनभने आजसम्म हामीले इतिहास पल्टाएर पढ्दाखेरि कहीँ पनि छैन गुरुङ राजा र मगर राजा भएको। मात्रै यति छ नेपालको इतिहासमा शाह वंशको राजा हुनुभन्दा अगाडि, शाह वंश राजा शाहहरूले राज्य गर्नुभन्दा अगाडि घले राजा नै थियो। अनि त्यो हुनुपर्छ। यसरी जनताहरूलाई यो झुटो यस्तो भ्रम फैलाउनु राम्रो होइन। एउटा इतिहास भनेको हाम्रो नेपालको गहना हो। मान्छेले विदेशबाट आउँदा, संसारभरिबाट आउँदाखेरि के हेर्छ त? मान्छेले पहिला इतिहास पढ्छ कि जुनै देशको ठाउँ जहाँसुकै जानुहोस् न, मान्छेले इतिहास पढ्छ क्या, त्यो देशको के के थियो, कसरी जन्म भयो, के पाइन्छ, के खान पाइन्छ, कस्तो कपडा लाउँछ, कस्तो गीत गाउँछ, कस्तो रहन सहन छ, सबै त्यही हुन्छ क्या। त्यही भएर यो चाहिँ गलत हो, यो मगर के अरे घले मगर राजा थियो भनेर। अनि उहाँ दलित दाईले भन्नुभयो मगरहरूको जमात थियो अरे, अनि उहाँहरूले चाहिँ यो लेख्नु भएको रहेछ। अनि पछि यहाँको स्थानीयहरूले चाहिँ
कालिका मन्दिर हेर्नु।
त्यसको नाम के अरे?
कालिका मन्दिर।
त्यही भयो। मगरहरूको बस्ती धेरै भएको कारणले गर्दाखेरि मगरहरूले फेरि अनि ठकुरीहरूलाई निकालेर उहाँहरूले नै पूजा गर्न थाल्नु भएको रहेछ। उहाँ पक्का पक्का मगरहरूले चाहिँ आफ्नो भाषा बोल्छ है। अहिलेको पुरानो पुरानो, किनभने पुरा यो नयाँ नयाँहरूको त कुरा नगरौँ होइन, नयाँ नयाँहरूले त अब जानेन, अब भाषा नजान्दैमा मगर होइन भन्न पनि मिल्दैन। तर उहिले उहिलेको मगरहरूले त आफ्नो भाषा नबोल्ने भन्ने हुन्छ? किनभने हामी त हाम्रो घले राजाको इतिहासदेखि नै घले भाषा बोलिआएको भए भएर अहिलेको नयाँ नयाँ जेनेरेसनहरूलाई थाहा छैन होला घले भाषा। म घले भाषा मजाले बुझ्छु, घले भाषा बोल्छु पनि। हाम्रो गाउँको मान्छेले जस्तै बोल्न सक्दिनँ होला, तर म बोल्छु। त्यस कारणले गर्दाखेरि घले राजालाई यसरी मगर राजा बनाउँदाखेरि धेरै दुःख लाग्यो। यो चाहिँ सरकारी निकायबाट नै सच्याउनुपर्छ, यति भन्न चाहन्छु। आज मेरो घले दरबार, मेरो पुर्खौँ पुर्खादेखिको दरबारमा यसरी टेक्न पाउँदा एकदमै खुसी लागेको छ। यस्तो टन्टलपुर घाममा यसरी पसिनै पसिना भएर आउँदाखेरि पनि मलाई केही थकान छैन, मलाई केही दुःख लागेको छैन, मलाई केही खुट्टा दुखेको पनि छैन, केही भएको पनि छैन। मलाई एकदमै धेरै खुसी लागेको छ। रगत कहिले पनि फेरिँदैन। सो मेरो त अब पुर्खौँ पुर्खादेखिको घले रगत मेरो शरीरमा अझै पनि बगिरहेको भएर होला मलाई एकदमै खुसी लागेको छ। यो लिक्लिकोट पुरानो दरबार, मेरो पुर्खौँ बाजे बराजु पराजु उहाँहरूको चाहिँ दरबार हो यो। यसमा आउन पाउँदाखेरि मलाई एकदमै धेरै गर्व लागेको छ, खुसी लागेको छ। हजुरहरू सबैजना सक्नुहुन्छ भने आउनुहोस्। नेपालको इतिहासमा घलेको बारेमा पढ्न मन लागेको छ भने, शाह वंशको बारेमा पढ्न मन लागेको छ भने राम्रोसँग पढेर आउनुहोस्, बुझ्नुहोस्।
यो हाम्रो देशको गहना हो। यो एकदमै एकदम महत्त्वपूर्ण ठाउँ हो। अनि हजुरहरूले पनि यहाँ आएर हेर्नुहोला घलेको दरबार कस्तो थियो भनेर। यो त जिउँदो सपुत हो यो, होइन? जिउँदो प्रमाण हो नि त यो, कसैले मेटाउनै सक्दैन। त्यसको लागि म एकदमै धेरै धेरै खुसी छु। हाम्रो प्रेम दाई, हाम्रो भेना अनि छोरीहरू सबैजना हामीलाई सपोर्ट गरेर यस्तो ठाउँमा ल्याइदिनु भयो। एकदम धेरै धेरै आभारी छु। धन्यवाद।
ल, धन्यवाद बहिनी।